एमसीसी पास नगर रातिमा गोली हान्छौ रातिमा। एमसीसी पास नगर रातिमा गोली हान्छौ छातीमा। एमसीसी पास नगर रातिमा गोली हान्छौ छातीमा।
यहाँलाई स्वागत छ।
नमस्ते म्याम,
हजुरको परिचय खुलाइदिनु न।
मेरो नाम चाहिँ मिस्टर जिकोन गिरी। म चाहिँ यो एमसीसी यो देशबाट खारेज गर्नुपर्छ भनेर नेपालगञ्जबाट आएको। हजुर, म आएको भयो लगभग 5 दिन जति भयो।
नेपालगञ्जबाट कहिले आउनु भएको थियो? के लाग्छ एमसीसीको बारेमा केही भनिदिनु?
सिधा कुरा भन्दाखेरि एउटा कुरा म तपाईँलाई घुमाएर भन्छु। सबैभन्दा पहिलो कुरा, रुखलाई ढाल्नु छ भनेपछि जरालाई निशाना बनाउनु, हाँगा काटेर फेरि पलाउँछ, बुझ्नुभयो? त्यसैले एमसीसी खारेज गर्नु छ भनेपछि एमसीसी कोरोना भाइरस आउनुभन्दा करिब करिब 2-3 वर्ष अगाडि सिग्नेचर गरेको रहेछ। कोरोना भाइरसको माहौल आउनुभन्दा पहिला पनि त है तिनीहरूले एमसीसीको कुरा निकाल्न सक्थे, तर किन यही कोरोना भाइरसको मिन वाइल पिरियडमा एमसीसीको कुरा निकाले तपाईँलाई थाहा छ? किनकि यो संसारमा न्यू वर्ल्ड अर्डर ल्याउनु छ, सेन्ट्रल आर्मी क्रिएट गर्नु छ र यो संसारले कसले चलाउँछ थाहा छ? यो संसारले चलाउँछ इलुमिनातीले, फ्री मेसनले। इलुमिनाती र फ्री मेसनको बारेमा कसैलाई पनि थाहा छैन, थाहा छ? आज यो कोरोना भाइरसको प्रोपागन्डा चलाएर संसारमा डिपोपुलेसन एजेन्डा होइन यिनीहरूले एक्सपोज गर्ने। सबैभन्दा सुरुमा इलुमिनातीको विरोध गरौँ न, यहाँनिर अमेरिकाको विरोध गरेर के हुन्छ? अमेरिकाले जसले चलाएको छ त्यसको विरोध गरौँ न, बल्ल एमसीसी रोकिन्छ। अनि अर्को कुरा के थाहा छ? 2018 हो कि 2017मा चाइनाको एउटा मोबाइलको कम्पनी थियो हुवावे भन्ने। हुवावेले अमेरिकाको एप्पल भन्ने मोबाइलको कम्पनीलाई चाहिँ जितेर सेकेन्ड पोजिसनमा आयो, सामसङभन्दा दोस्रो नम्बरमा आयो। जबकि एउटा चाइनाको एउटा सिर्फ मोबाइलको कम्पनीले उसको देशको एप्पल मोबाइलको कम्पनीलाई होइन ओभरट्याक गर्दा त उसलाई त्यति रिस उठेर क्वाकम स्न्यापड्रागन भन्ने एउटा चिपसेट बनाउँछ कि मोबाइलको, त्यसको चिपसेटै ब्यान गरिदियो। जो जतिले त्यसको चिपसेटहरू होइन हुवावेलाई पठाउँछ त्यसलाई पेनाल्टी प्लस जरिमाना भन्यो। त्यसैले यो एमसीसी ल्याउनु भनेको मुख्य कारण के भनेपछि 2032 2030को मिन वाइल पिरियडमा चाइनाको इकोनोमिक यो बार ग्राफमा होइन म्याथमेटिकल के अरे अमेरिकालाई ओभरट्याक गरेर चाइनाको जुन युवान करेन्सी छ त्यो डलरमा कन्भर्ट हुँदैछ र युएसको डलर घट्नेवाला छ। त्यसैले चाइनालाई इकोनोमिक रूपमा तहस नहस पार्ने र यो देशको हिमाली भागमा चाइनिज आर्मी के अरे अमेरिकन आर्मीहरू राखेर तिब्बतमा निगरानी गर्ने र संसारमा सधैँभरि ऊ मात्रै टप हाई एन्डमा बस्ने उसको रणनीति भने यही हो। एमसीसीको मुख्य कारण भनेको यही हो। त्यसैले सबैजनाले विरोध गरौँ इलुमिनातीको बारेमा।
यति मात्र हो त एमसीसीको विरोध तपाईँहरूको लागि?
हजुर,
यतिको लागि मात्र हो त विरोध एमसीसीको? जस्तो तपाईँहरू एमसीसीको विरोध गरिरहनु भएको छ केही महिनादेखि, केही वर्षदेखि, त्यही बिचमा पनि एमसीसीको उपाध्यक्ष नेपालमा आउनु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
यो पद अब यस्तो भयो भने त यहाँनिर यिनीहरूले उहिले पास गर्थे, जनताले आन्दोलन गरेको गरे भए, जनताको दबाबले गर्दाखेरि यिनीहरूले पास गर्न सकेनन्। यिनीहरूलाई पैसा त धेरैले खुवाइसकेको छ होइन। अब साँच्चीकै हो त के त के भएको रहेछ, तँ आफै इन ग्राउन्ड गएर बुझेर आन त भनेर यो आइमाईलाई पठाएको त्यहाँनिरबाट, बुझ्नुभयो? यो आइमाईलाई पठाएको, यसलाई मैले यसको नामले बोलाउँदैन, यसको नाम मेरो मुखबाट भन्दैन मैले, यो आइमाई भन्छ एउटा, त्यस कारणले हो। अब यिनीहरूले पास गरे जनताले मार्छन्, पास नगरे यिनीहरूले खाएको चाहिँ होइन पैसा भुँडीबाट निकाल्छन्। यिनीहरू यस्तोमा छन्। अब यहाँ जति पनि मेजोरिटी जनताहरू आउनुभएको छ 80 to 85% राजावादी आउनुभएको छ, यानि कि राजालाई पहिलो प्राथमिकता दिने, बुझ्नुभयो?
भनेपछि तपाईँ पनि राजावादी?
म राजालाई पहिलो के अरे अभिभावक राख्नुपर्छ। किन थाहा छ? यो देश बनाउने कमसेकम कन्सेप्ट त राजाले निकाल्यो नि, अनि त्यसपछि बल्ल यो देश बन्यो नि। नभए भने यो देश पनि हुन्थेन, या त यो देश चाइना हुन्थ्यो, या त नेपाल के अरे इन्डिया हुन्थ्यो, या अरू कुनै साम्राज्य आएर बनाउँथ्यो। जुन मान्छेले यो देश बनाउने एटलिस्ट कन्सेप्ट निकाल्यो त्यो मान्छेलाई आज हामीले होइन भ्यालु नदिने, त्यसको मूर्तिहरू भत्काउने अनि इन्डियाको गान्धीको मूर्तिमा चाहिँ माला लाउने, यही यो देश इन्डियाले। अनि अर्को कुरा सुन्नुहोस्, यो देश त इन्डियाको एउटा स्टेट जस्तो बनाइसक्यो यी दलालहरूले। किन थाहा छ? सिक्किम भनेको एउटा इन्डियाको स्टेट हो, नेपाल भनेको होइन एउटा स्वतन्त्र राष्ट्र। सिक्किम र नेपालमा के चिजको फरक छ तपाईँलाई थाहा छ? सिर्फ झन्डाको थाहा छ नि, उता इन्डियाको झन्डा छ, यता नेपालको झन्डा छ। बाँकी यो देशमा इन्डियाको च्यानल चल्छ, जबकि नेपालको च्यानल इन्डियामा चल्दैन। यो देशमा इन्डियाको फिल्म हल चल्छ, जबकि यहाँको फिल्म हल उता उता पनि चल्दैन। यो देशमा इन्डियाको पैसा चल्छ, जबकि यहाँको पैसा उता चल्दैन। भनेपछि यो देशलाई कस्तो बनाएको छन्? यो देशलाई स्वतन्त्र राष्ट्र बनाउनु पर्छ।
फेरि पनि भने यो एउटा सुरुवात क्रान्तिको लागि सुरुवात गर्यो। भोलिबाट फेरि निरन्तरता हामी दिनेछौँ। हामी प्लिज साथीहरूलाई म के आग्रह गर्छु भने सम्पूर्ण साथीहरूलाई यहाँ सहयोग तरिकाले अगाइदिन म हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
सबैजना साथीहरू एकछिन बसिदिनु होला, सबैले आफ्नो विचारहरू राख्नेछौँ, सबैले विचार आफ्नो आफ्नो कुराहरू राखेर भोलि पनि कार्यक्रम गरेर निस्किनेछौँ। सबैजना एकैचोटि बसिदिनु होला, सबैजना यता आइदिनु होला, बसिदिनु होला। हामीले पालो पालो गरेर सबैका विचारहरू सुन्नेछौँ, होइन, सबैका कुराहरू सुन्नेछौँ, सबैका कुराहरू राख्नेछौँ। एकचोटि सबैजना यता आएर बसिदिनु होला, यता आएर बसिदिनु होला। एमसीसी किन हामीलाई चाहिँदैन, किन हामी एमसीसीका विरोध गरिरहेछौँ, सबै कुराहरू राख्नेछौँ। एकचोटि सबैजना यता आएर बसिदिनु होला।
साथीहरू, हामी संयमित तरिकाले बसौँ, पुलिसलाई ढुङ्गा मुढा नगरौँ। यदि कसैले ढुङ्गा मुढा गर्नु छ भने हामी समात्ने तयारमा छौँ है साथीहरू।
प्रहरी साथीहरूले पनि हामी संयम अपनाउनेछौँ। तपाईँले हामीलाई त्यसरी दमन नगर्नुहोला। आज हामी सङ्ख्यामा कम छौँ, तर प्रहरीको भन्दा ठुलो विचार र कमान्ड हामीसँग छ। प्रहरी 1 लाख छ भने हामीसँग 3 करोड जनसङ्ख्या छ। नेपाल प्रहरीलाई भरोसा गर्नुहोस्, हामीमाथि आक्रमण नगर्नुहोला। तपाईँसँग अहिले 200-400 प्रहरी छ भने हामीसँग 3 करोड नेपालीको साथ छ, विचार छ। त्यही भएर हामीमाथि दमन नगरिदिनु होला।
तपाईँलाई थाहा नै छ, योभन्दा अगाडि हामी 100 जनाको मास थियौँ र आज
आन्दोलनलाई निष्कर्षमा पुर्याउनु छ। आजै आन्दोलन भन्ने भडुवाहरू पनि भित्र छिरेको हुन सक्छन्। त्यो भएर संयमता अपनाउनुहोस् प्लिज, किनभने आज हामी एकछिन पहलमा आज हामी 5000को सङ्ख्यामा छौँ भने हामी भोलि 25,000को सङ्ख्यामा हुनेछौँ, पर्सि 50,000, त्यसपछि त संसद भवनै कब्जा गर्ने हो।
ज्ञानेन्द्र साई प्लिज, यहाँ हाम्रा कमान्डरहरू साथीहरूलाई म पुनः फेरि आग्रह गरेँ।
साथीहरू अलिक पछाडि सरेर सुत्ने ठाउँ मिलाएर सुत्नुहोस् त साथीहरू।
साथीहरू, यो पनि आन्दोलन हो, सुतौँ न सुतौँ होइन, बिचमा सुतौँ न सुतौँ। साथीहरू, म सम्पूर्ण साधनजी, बब्लु गुप्ता, साधनजी, विमल पन्त, साथीहरू एकदम हामी थाक्यौँ रोडमा दौडिँदा। आदरणीय देशका योद्धाका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आज हामीलाई शेरबहादुर देउवा दलालीले, यो सरकारले हामीलाई मारेको अवस्था हो यो, त्यही भएर हामी सुतेको हो। हाम्रो राष्ट्रवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। Go back Fatima. गोली हान्छौ छातीमा। ओइ मैले बब्लु जेरी मैले यो व्यक्तिगत काम नगर्नु प्लिज। ज्ञानेन्द्र भाइ, मैले धेरै पत्रकार दिएको छु, राष्ट्रियताको निमित्त यो व्यक्तिगत प्रचार नगरौँ। राष्ट्रवादको निमित्त गोली खान तयार भनेका छौँ। हामी देशको निमित्त गोली खान्छौँ भनेर यो कुनै शारीरिक, यो कुनै व्यक्ति मानेको तरिकाले होइन, यो विशुद्ध एउटा निमित्तको लागि। मैले फेरि बारम्बार भनेको छु साथीहरूलाई, प्लिज गीत बन्द गर्नु। साथीहरू गीत बन्द गर्नु छु। साथीहरू, मैले पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहेँ, साथीहरू, गो ब्याक फातिमा, गोली हान्छौ छातीमा। Go back Fatima, go back Fatima, गोली हान्छौ छातीमा। एमसीसी पास नगर रातिमा, गोली हान्छौ रातिमा। एमसीसी पास नगर रातिमा, गोली हान्छौ छातीमा। एमसीसी पास नगर रातिमा, गोली हान्छौ छातीमा।